मलमा निकै ठुलो आगो लागिरहेको अवस्था देखिराख्नु भएको छ। र यहाँनिर चाहिँ हेर्नु होला, दुई तिनवटा दमकलले चाहिँ यहाँ बाहिरबाट पानी हानिरहेको छ, तैपनि आगो निभिरहेको छैन। भित्र तल मान्छेहरू पनि टन्नै छन् है, र भित्र अझै पनि आगो निभिरहेको अवस्था छैन, भित्र आगो देखिरहेको अवस्था छ। यहाँ भित्र हेर्नु होला, आगो झल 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 बलिरहेछ है, मजाले अझै यस्तो मजाले बलिरहेछ आगो। हामीले आश राख्यौँ। निकै माथि चढिसक्नु भयो उहाँ, निकै बढ्यो आगो।
बढिसक्यो। यो तलामा निभेको थियो, फेरि बढ्यो। कहाँ भित्र लागिरहेछ त, कहाँ निभ्नु हो?
आमामामामामामा फेरि आमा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  फेरि आगो निस्क्यो।
भित्रसम्म छ, भित्रसम्म छ त।
कहाँबाट बल्छ त? यता बाहिर बाहिर जति मऱ्यो, अलिअलि पानीले मऱ्यो, भित्र पुरै जलेको रहेछ। डेन्जर आगो लागि भयो यो त। यो अझै पनि कतिवटा पाँच छवटा दमकलको पानी सकियो होला, तर अझै पनि आगो नियन्त्रणमा आएको छैन। भित्रबाट निस्किने अवस्था छैन। आगोको झन् ठुलो मुस्लो आएको हामी यहाँ देख्न सक्छौँ। यहाँ हेर्नुहोस् यो। र माथि यहाँ उद्धार गर्ने टोली हेर्नुहोस्, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद। आफ्नो ज्यानको जोखिममा राखेर पनि उहाँले सायद माथि टपमा भएको एकजना अझै पनि निभाउने कोसिस भइरहेको छ, तर यहाँ निभिरहेको छैन। इटहरीको यो मेन चोकमा अहिले पुरै यहाँनिर हेर्नुहोस्, यस्तो धेरै मान्छे भेला भएका छन् कि यो लगभग लगभग 3-4वटा यहाँनिर चाहिँ दमकलहरू आइसकेको अवस्था छ, तैपनि आगोलाई नियन्त्रणमा लिएको अवस्था छैन। यहाँनिर म तपाईँहरूलाई अलि मजाले देखाउँछु। भित्र माथि मान्छेहरू छन् है, यहाँ मान्छे पुरै उद्धार गर्ने टोलीहरू त्यहाँ पुगिसकेको अवस्था छ। भित्र आगो बलिरहेको देखिराख्नु भएको होला। र यहाँनिर यहाँ यति धेरै मान्छे यहाँ भेला भइसकेका छन् र मान्छेहरू अझै बोलाउने क्रम जारी छ। तल यो सेन्टर प्लाजा मल इटहरीको, र सेन्टर प्लाजा मलमा चाहिँ यति ठुलो आगो लागि भएको छ। माथि आगोहरू पुरै निभाउने कोसिस भइरहेको छ। भित्र आगो दनदनी बलिरहेको छ, अझै पनि यहाँ देखिराख्नु भएको छ, आगो एकदमै बलिरहेको छ। र यहाँनिर 3-4वटा दमकलले पनि पन्साइसक्ने अवस्था छैन। मान्छेको यस्तो धेरै भिड लागेको छ यहाँनिर, सबैजना यहाँ हेरिरहेका छन्। र यताबाट पनि मान्छेहरूलाई चाहिँ उद्धार गरिरहेको हामी देख्न सक्छौँ यहाँनिर हेर्नुहोस्। र आगलागी कसरी हुन पुग्यो भन्ने विषयमा चाहिँ सायद पक्कै पनि अनुसन्धानले बताउँछ होला। यताबाट पनि मान्छेहरू लगेर चाहिँ निकाल्ने कोसिस भइरहेको छ। पल्लोपट्टिबाट पनि सायद यहाँनिर देख्न सक्छौँ, पल्लोपट्टिबाट पनि मान्छे कसरी हुन्छ त्यहाँ हातको इसाराहरू दिइरहेको दृश्य देखिराख्नु भएको छ। यहाँ माथि पनि हातको इसारा चाहिँ दिइरहेका छन्। र यहाँबाट चाहिँ मान्छेहरू टोली उद्धार गर्ने टोलीहरू गइरहेको अवस्था छ। यहाँ दमकल लगभग लगभग एउटा दुईवटा तिन चार पाँचवटा छवटा दमकल, पाँचवटा दमकल छ। र पाँचवटा दमकलले पानीले हान्दा पनि आगो नियन्त्रणमा आएको थिएन र पानी सायद सकियो होला। आगो अझै पनि बलिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँभित्र आगो बलिरहेको छ, देख्नुभयो। र यहाँनिर चाहिँ फेरि पनि यहाँ तलबाट दमकलले पानी दिने काम भइरहेको छ। पानी सायद सकिएको हो कि फेरि पनि यहाँ तलबाट दमकल रेडी गर्दै गरेको अवस्था हामी तपाईँहरूमाझ देखाउन चाहन्छौँ। उताबाट फेरि नयाँ दमकल आइसकेको अवस्था छ र अहिले यताबाट चाहिँ नयाँ दमकल आइपुग्यो, सायद यो पानी भरेर आएको होला। र यहाँ आगो भएको ठाउँमा फेरि पनि पानी हानिएको अवस्था छ। यसरी पानी हानिँदैछ भित्रबाट, बाहिरबाट पानी हानिँदैछ। अब भित्र त पानी हाल्न सकिँदैन, तैपनि आगो निभ्छ कि निभ्दैन हेरौँ। र यहाँनिर हेर्नुहोस्, फेरि पनि दमकल आइसकेको अवस्था छ। र अहिले इटहरीमा पुरै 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 जाम लागेको अवस्था देख्न सक्छौँ हामी। र यसरी यहाँ चाहिँ जाम लागिरहेको दृश्य तपाईँहरूमाझ देखाउन चाहन्छु। र यो इटहरीको चाहिँ सेन्टर प्लाजा अहिले पूर्ण रूपमा जलिरहेको दृश्य म तपाईँमाझ देखाइरहेको छु। र यहाँनिर चाहिँ अहिले गाडीहरूलाई एकदम भिडमा चाहिँ नियन्त्रणमा लिएको छ। र यो पर इटहरीको गोलो चोकमा पुरै जाम लागेको अवस्था छ। धेरैजना मान्छेहरूको चाहिँ उपस्थिति यहाँ देख्न सक्छौँ हामी। र फेरि पनि नयाँ दमकल आइपुगेको छ र नयाँ दमकल आइपुगेर पनि यहाँनिर आगो पानीको फोहोरा चाहिँ हानिएको अवस्था छ, तर आगो मजाले निभिरहेको अवस्था छैन। भित्रबाट आगो बलिरहेको दृश्य हामी देख्न सक्छौँ। र अझै पनि त्यहाँ आगो ननिभेपछि यताबाट पनि उद्धार गर्ने टोलीहरू चाहिँ चढिसकेको दृश्य देखाइरहेको छु मैले। यहाँनिर उद्धार गर्ने टोली यहाँ बसिराख्नु भएको छ। र यहाँ माथि घरको माथिबाट पनि मानिसहरूले हेरेर चाहिँ इसारा गर्दै कसरी हुन्छ यहाँनिर चाहिँ पाउँ भनेर चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। र यहाँनिरको दृश्य तपाईँहरूमाझ देखाइरहेको छु। इटहरीको गोलो चोकमा, एकदमै इटहरीको चोकैमा रहेको सेन्टर प्लाजा सबैलाई थाहा छ होला, जहाँ चाहिँ सिनेमा हल पनि भनिन्छ। र इटहरीमा सिनेमा हल फिल्महरू पनि यही सेन्टर प्लाजामा चल्छ। र यहाँ चाहिँ राम्रो सिनेमा हल थियो र अहिले चाहिँ यो सिनेमा हलमा चाहिँ पूर्ण रूपमा आगलागी भएको छ।
यहाँको दृश्य म तपाईँहरूमा आज देखाइरहेको छु। यताबाट सबैजनाले हेरेर फोनमा भिडियो खिचिरहेका छन् र हामी चाहिँ यताबाट तपाईँहरूमा आज देखाइरहेका छौँ। यहाँनिर हेर्नुहोस्, दमकलहरू 4-5वटा आइरहेको अवस्था देखिरहेका छौँ र यो कतिखेरदेखि आगो बल्यो भन्ने विषयमा पनि थाहा छैन। दाइ कति घन्टा भयो होला नि यो जलेको? आगो अझै राम्रो पूर्ण रूपमा निभेको अवस्था छैन। र यता बाहिरको त्यो जुन सेन्टर प्लाजा लेखिएको बोर्डहरू थियो तिनीहरू पनि पूर्ण रूपमा जलेर यहाँ कालै भएको दृश्य देखिरहेका छौँ। यहाँ चाहिँ पानीको फोहोरालाई हालिरहेका छन् र यो दृश्य देख्दै गर्दाखेरि चाहिँ सायद अब चाहिँ आगो नियन्त्रणमा आउँछ कि भन्ने आश हामी गरौँ। तैपनि भित्रबाट चाहिँ आगो अलिअलि जलेको जस्तो देखिन्छ। पानीको फोहोरा त निकै ठुलो रूपमा हानिएको थियो, तैपनि भित्रबाट आगो चाहिँ बलिरहेको छ कि यताको घरबाट पनि उद्धार गर्ने टोलीहरू चाहिँ छिरिसकेका छन्। यहाँनिर देख्नु सक्नुहुन्छ नगर प्रहरी साथसाथै उद्धार गर्ने टोलीहरू चाहिँ अर्को पनि पानीको फोहोरा हानिएको छ। फेरि अर्को पनि दमकल आइपुगेको अवस्था छ यहाँनिर। सायद उहाँ पानी भर्न, यो दमकल चाहिँ पानी भर्न गएको होला खाली भइसकेपछि। र आगो निकै निकै दह्रो रूपमा पूर्ण रूपमा लागेको अवस्था छ। यहाँ इटहरी पूर्ण रूपमा जाम भएको अवस्था छ। मानिसहरू यति धेरै भेला भइरहेका छन् र यो चाहिँ कतिखेरदेखि आगो लाग्यो भन्ने विषयमा सायद यहाँ कसैसँगलाई सोद्धा हुन्छ होला, बुझ्दा हुन्छ होला जस्तो लाग्यो। मैले चाहिँ यहाँ जब आएँ, आउने बित्तिकैदेखि चाहिँ यहाँ आगो बलिरहेको दृश्य चाहिँ पूर्ण रूपमा भित्रभित्रबाट पुरै जलिरहेको छ। र यताबाट डोरी लगाएर मान्छे माथिबाट निकाल्ने काम भइरहेको छ। माथि देख्नुहुन्छ मान्छे ऊ माथि छ टपमा, त्यहाँ टपको मान्छेलाई चाहिँ सायद यो डोरीबाट निकालिन्छ होला। म यहाँको दृश्य देखाउन चाहन्छु राम्रोसँगले। माथिबाट डोरी लगाएर सायद मान्छे चाहिँ यताबाट निकाल्ने कोसिस भइरहेको छ। यता साइडबाट चाहिँ मान्छे चाहिँ माथि छ, यो सेन्टर प्लाजाको छतमै छ मान्छे। यहाँ हेर्नुहोस्, यहाँनिर माथि छ मान्छे र यहाँ तलबाट चाहिँ डोरी तानिँदैछ र डोरी लगाएर चाहिँ यहाँनिर यसरी डोरी दिइराख्नु भएको छ उहाँहरूले। सायद यो डोरीबाट चाहिँ उहाँलाई उद्धार गर्न कोसिस गरिरहेका छन् र सायद राम्रोसँग सकुशलसँगले चाहिँ उद्धार गर्छन् होला भन्ने हामीले आश राखौँ। र उहाँ कसरी निस्किने भन्ने विषयमा सायद यहाँनिर मान्छे तलबाट जानु खोजिरहेका छन्, यहाँनिर तलबाट चाहिँ जानु खोजिरहेका छन्। हेर्नुहोस्, यहाँबाट उद्धार गर्ने टोली जान खोजिरहेका छन्। आगो राम्रोसँगले निभिरहेको छैन, भित्रबाट अझै पनि धुवाहरू निस्किरहेको छ। यसको मतलब अझै पनि आगोहरू राम्रोसँगले नियन्त्रणमा आएको छैन, किनभने यहाँ हेर्नुहोस् धुवाँ अझै पनि आइरहेको छ। यहाँनिर हेर्नुहोस् धुवाँ अझै पनि आइरहेको छ र उहाँलाई चाहिँ कसरी तल झार्ने भन्ने विषयको चुनौतीको विषय रह्यो। उहाँ यहाँ माथि हुनुहुन्छ, यहाँ देखिराख्नु भएको होला। उहाँलाई कसरी झार्ने होला तल, यहाँनिर यहाँबाट चाहिँ उद्धार गर्न कोसिस गरिरहेका छन् है। सायद अब उद्धार हुन्छ होला। यहाँनिर हेर्नुहोस् उहाँ माथि नै हुनुहुन्छ, अहिले यता माथि हुनुहुन्छ, यहाँ माथि हुनुहुन्छ। र यहाँ दमकल थुप्रै छ। यहाँनिर दमकल यति धेरै छ कि यहाँ इटहरी पुरै जाम लागिरहेको अवस्था तपाईँहरूमा देखाइरहेका छौँ। र यो चाहिँ अहिले इटहरीको सेन्टर प्लाजामा चाहिँ पूर्ण रूपमा आगो बलिरहेको छ र उहाँलाई चाहिँ कसरी निकाल्ने होला भन्ने विषय नै भयो। यहाँनिर तलबाट आगो बलिरहेको छ त माथि मान्छे बसिरहेका छन् र कसरी चाहिँ यो उहाँलाई चाहिँ उद्धार गर्छ, यो चाहिँ चिन्ताको विषय भयो। यहाँनिर एकदमै डोरी लगाएर कोसिस गर्नुभयो। ल हेर्नुहोस्, यहाँको अझै पनि लगभग अहिले दमकल थपिएर कतिवटा भयो, 1 2 3 4 5 6 7वटा दमकल अहिले यहीँ छ। 7 1 2 3 4 5 6 7। अझै पनि यी मान्छेहरू अहिले यहाँ निस्किरहेका छन्। आफ्नो सायद फोन गरिराख्नु भएको होला उहाँहरूले, उहाँहरू कल गरिराख्नु भएको होला। यहाँनिर चाहिँ हेर्नुहोस् उद्धार गर्ने टोलीहरू उहाँहरूले सायद के इसारा दिँदै हुनुहुन्छ यहाँनिर आगोभित्र बलेर। यहाँनिर यहाँ पनि हुनुहुन्छ उहाँहरू, उहाँहरूले उद्धार गरिराख्नु भएको जस्तो लाग्छ हाम्रो विचारमा। र यहाँ माथिबाट चाहिँ जुन व्यक्तिलाई उद्धार गर्नुपर्ने उहाँलाई उद्धार गरिएको छैन, उहाँ झर्नु बाँकी नै छ। यहाँ फेरि पनि पानी हानिएको छ, सायद त्यहाँनिर होला। हो, त्यहाँसम्म पुगेन, त्यहाँ माथिको उयोसम्म पुगेन, पुगेन, पुगेन। त्यो पानी माथिल्लोसम्म चाहिँ पुग्नु पर्थ्यो,
त्यहाँबाटसम्म वर्षै पुग्दैन के।
फोर्सै पुगेन, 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 पुगेन। त्यो माथिल्लो झ्यालको दुलो हुन्छ, त्यहाँसम्म चाहिँ पुग्नु पर्थ्यो, पुगेन। यहाँ तलबाट हानेको, यहाँ चाहिँ पुग्नुपर्ने हो। कोसिस चाहिँ छ, कोसिस चाहिँ छ है, हो, अलिकति पुगेन, बाहिर भयो, बाहिर भयो, बाहिर भयो, त्यो भित्र हाल्नुपर्छ, भित्र पुगेन, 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 पुगेन। हो, सबै बाहिर गयो पानी। त्यहाँबाट त्यहाँ हो, त्यहाँबाट भित्र लाउँदा पनि हुन्छ, तर त्यहाँबाट जति भित्र लायो नि खै त,
अनि यहाँ फोर्स यहीँसम्म त हो, त्यहाँबाट फ्लो भएर गइरहेको छ पानी।
हो खै त, खै त। अझ अर्को पनि दमकल आइपुगेको अवस्था छ यहाँनिर। अझै अर्को पनि दमकल आइपुग्यो उता, अर्को पनि दमकल आइपुग्यो, अर्कोले पनि पानी हानेको अवस्था छ।
अर्को पनि दमकल आयो
पानी आगो निकै ठुलो, भित्रबाट चाहिँ आगो निकै ठुलो रूपमा आइसकेपछि फेरि पनि लागेको छ, तर पानी बाहिर भयो क्या, त्यहाँ भित्र हाल्नु पर्थ्यो, भित्र
र हाल्ने उमै छैन।
त्यो बोर्ड निकाल, के गर्नु हो, त्यो बोर्डको मास्तिरबाट भयो
बोर्डले ब्लक गरिरहेछ कि, बोर्डले ब्लक गरिरहेछ।
आगो यो बाहिर पानी खेर गइरहेछ क्या, यो पानी चाहिँ भित्र आल बगाउनु पर्थ्यो। एकदमै डरमर्दो कुरा भयो यहाँनिर। यहाँको दृश्य देखाइरहेका छौँ। नेपाली सेनाले पनि एकदमै ठुलो सहयोग गरिरहेको हामी देख्न सक्छौँ। यहाँनिर उहाँहरूले आफ्नो चाहिँ जुन उद्धारको काम चाहिँ अगाडि बढाइएको देखिन्छ, तर जुन तरिकाले यहाँ पानी लगाइएको छ त्यो तरिकाले आगो निभाउन नसकिरहेको अवस्था छैन। भित्रबाट आगो निकै ठुलो आइरहेको छ, किनभने यो मुस्लो यहाँ देखिराख्नु भएको होला, यी कत्रो मुस्लो आएको, कत्रो, अझै पनि आगोको मुस्लो सकिएको छैन। फेरि पनि आयो। अहिले चाहिँ अर्को खतरा खतरा दमकल आइपुगेको छ, ठुलो दमकल। र यहाँ चाहिँ यसले चाहिँ निकै ठुलो रूपमा पानीको फोरा हान्छ। र अर्को दमकल आइपुगेको छ, यहाँ सेतो देख्नुभयो होला। यो दमकल आइसकेपछि चाहिँ सायद अब यो आगो केही नियन्त्रणमा हुन्छ कि भन्ने हामी आश राखौँ। दमकल योसँग 9वटा 10वटा दमकल पुग्यो, तैपनि अझैसम्म पनि यहाँनिर आगो निभाउन सकिरहेको अवस्था छैन। मान्छे।